हामी त्यो ठाउँमा पुग्यौँ। अनि हामी दार्चुलाको बेस गाउँपालिकाको डुम्लिङ, हजुर, डुम्लिङ भन्ने ठाउँमा, दार्चुलाको बेस गाउँपालिका 2 डुम्लिङ।
दार्चुला बिएस गाउँपालिकाको। अच्छा।
अनि त्यहाँ चाहिँ एउटा नेपालदेखि इन्डिया जाने ठाउँ पनि नापियो। अनि बोर्डर पारी ठ्याक्कै के अरे महाकाली नदीको पनि नापियो।
ए बोर्डर पर्यो।
अनि अर्को एक्ज्याक्टली तपाईँले भिडियो सेयर गर्नुभएको ठाउँ भनेको चाहिँ बेस गाउँपालिकाको डुम्लिङ, के अरे काठा डुम्लिङ भन्ने खोला, त्यो खोलाको रहेछ। अनि त्यो नानीलाई पनि भेट्यौँ, अनि त्यो उहाँको फ्यामिली सबैलाई भेट्यौँ। अनि उहाँहरूले पनि भन्यो यो फोटो चाहिँ हामीले यहाँ खिचेको, तर अहिले त्यो तुइन चाहिँ छैन, त्यो तुइन चाहिँ हामीले आवश्यक पर्दाखेरि मात्रै लाउँछौँ, अरू बेला चाहिँ इलिगल हो, हामीलाई पनि थाहा छ। अब बाँच्नको लागि नभई नभएर हामीले चाहिँ लाउनै पर्ने हुन्छ, त्यो भएर लाएको हो। अनि अरू बेला चाहिँ हामीले निकालेर राख्छौँ भनेर। अनि त्यो सबै
त्यो नानी तरेकोमा चाहिँ नेपाल टु नेपालै रहेछ।
त्यो चाहिँ नेपाल टु नेपाल। अनि त्यहाँ चाहिँ त्यो नानी तरेर यता आउने
अच्छा, यहाँको कति मिटर रहेछ त्यो?
बिलो 100 मिटरमा छिरेको छ।
ए
अनि त्यो चाहिँ स्टुडेन्टले पनि प्रयोग गर्दो रहेछ, झन्डै 15-20 जना स्टुडेन्ट चाहिँ एक दिनमा वारिपारी गर्ने। अनि बर्खाको बेलामा चाहिँ स्कुल नजाने उनीहरू, वारीको वारी पारीको पारी,
ए ए ओके।
त्यस्तो छ त्यहाँको। अनि अब सिजन अब आउँदैछ है, त्यो बोर्डरमा परेको चाहिँ हामीले यताबाट नाप्यौँ, नापिहाल्छ।
अनि जुन बोर्डरमा परेकोमा चाहिँ के भयो? नाप्न दियो?
अनि तर पारिपट्टिको पनि हाम्रै नेपाली भाषी दाजुभाइहरू नै हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ स्थानीय तहमा गर्दाखेरि यो हुन्छ, हामी तपाईँहरूलाई जति सहयोग गर्न रेडी छौँ, तपाईँहरूको सामान कहाँ राख्नुहुन्छ, घर यहाँ हामी खाली गरिदिएर रेडी राख्छौँ रेडी छ।
ओके। त्यो चाहिँ कति रहेछ स्प्यान लाइक?
त्यो चाहिँ झन्डै 200 वरिपरि भन्ने हाम्रो हजुर।
ए 200 मिटर
अनि अहिले चाहिँ हामीले फर्स्टमा चाहिँ माथिल्लै हेरौँ भन्ने कुरा त्यहाँको पब्लिक नानी तरेको एउटा त तपाईँले त्यही भिडियो सेयर गर्नुभएको, अनि एक्ज्याक्ट त्यही ठाउँ पनि पऱ्यो।
त्यो नानी तरेको। तुइन त त्यो एरियामा थुप्रो होला नि होइन?
तुइन चाहिँ त थुप्रो हुँदो रहेछ, तर उनीहरूले अहिले चाहिँ निकालेर राख्ने क्या। अनि त्यो सिडिओहरू हामीले त्यो प्रशासनमा पनि कुरा गर्दाखेरि इलिगल हो यो, निकाल्छ, निकाल्नु लागेको छौँ, निकालेका छौँ भन्छ।
ए
तर अब जाँदाखेरि उहाँहरूले आफै टाँगिहाल्ने। अनि त्यो जुन प्रयोग गर्नुपर्ने डिभाइसहरू चाहिँ होममेड के सबै। अनि कहिलेकाहीँ चाहिँ अब त्यो पग्लिएर अब चुटिएर खस्ने हुँदो रहेछ क्या, मेन प्रब्लम चाहिँ त्यसको सेफ्टी टेस्ट हुँदैन नि त।
ए
त्यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्सिडेन्ट भएर मान्छे
लट्ठा लानु पर्दा चाहिँ कति दिन लाग्ला? त्यो त बाटो देखिनँ मैले गाडीको लट्ठा लानु।
लट्ठा त यस्तो छ, यता नेपाल टु नेपाल लाँदाखेरि झन्डै 1 घन्टा जति हामी खाली हिँडेर पुग्यौँ भनेपछि त्यो लट्ठा मोटामोटी 3 घन्टा 4 घन्टामा पुर्याउँछ। अनि त्यहाँ चाहिँ यस्तो पनि छ क्या, अलिकति हामीले तेल लाउने पैसासम्म दियौँ भने त्यो बाटो चाहिँ आर्मीले मोटामोटी फुटाइसकेको छ र डोजर लाएर त्यस्तै 5-6 दिन जति डोजरले सफा गरिदियो भने त्यो बाटो क्लियर हुन्छ, ट्र्याक्टर छिर्छ। अनि दुईवटा फाइदा हुन्छ, एउटा चाहिँ अब त्यहाँको स्थानीय जनतालाई पनि राम्रो हुने भयो, स्पेसल्ली
तपाईँहरू कतिजनाको टिम पो हुनुहुन्थ्यो त्यहाँ?
हामी
धरानबाट दुईजना, धरानबाट दुईजना हो, दुईजना पत्रकार होइन? चारजना। यताबाट कति?
धरानबाट 5जना भयो ड्राइभरसुद्धा, हामी यहाँबाट 6जना ड्राइभर।
छजना।
अनि त्यसमा तेज दाई पनि जानुभएको थियो, 4जना प्लेनमा जानुभयो, प्लेनबाट
उहाँ त प्लेनमा आउनुभयो होला होइन? एयरपोर्ट चाहिँ कहाँ रहेछ त्यहाँ?
एयरपोर्ट धनगढीमा।
धनगढीमा। धनगढीबाट चाहिँ कति घन्टा लाग्दो रहेछ गाडीमा?
धनगढीबाट चाहिँ गाडीमा 2-2.5 घन्टामा दार्चुलाको त्यो के अरे
ए त्यति मात्रै लाग्छ?
उमा पुगिन्छ त्यो जिल्लामा। त्यसबाट त फेरि जानु पऱ्यो नि, एक दिनमा पुगिन्छ जस धनगढीबाट डुम्लिङ
ओके। एक दिनमा गाडीमा पुग्यो।
गाडीमा पुगिन्छ। तर गाडी चाहिँ अब जस्तो तस्तोले नभ्याउने, अब पछि पछि चाहिँ त्यहाँ फोर व्हिल गाडी चाहिन्छ क्या अलिक पछाडि। सनसेरा भन्ने ठाउँदेखि चाहिँ फोर व्हिल गाडी चाहिन्छ, एकदम बाटो अप्ठ्यारो छ।
फेरि यसपालि छिटो बर्खा भयो होइन?
त्यसबाट फेरि झरेर 1 घन्टा जति हिँडेर बल्ल पुगिन्छ। तर बाटो खुल्लाइयो भने चाहिँ त्यहाँ दुईवटा फाइदा हुन्छ कि, एउटा पुल पनि बन्छ, अर्को बाटो पनि खुल्छ। अनि हामीलाई ढुवानी गर्नु पनि सजिलो नेपाल टु नेपाल। अब इन्डियाबाट गइयो भने चाहिँ फेरि दार्चुलाबाट 1 घन्टामा पुगिहालिन्छ। त्यो पारी जाने ठाउँ छ दार्चुला बजारबाट पारी,
बारचुला भन्छ अरे होइन?
हजुर दार्चुलाबाट हजुर।
बारचुला, दार्चुलादेखि बारचुला।
अनि त्यहाँबाट पारी गएर चाहिँ फेरि 70 रुपियाँ भारूमा चाहिँ त्यो ठाउँसम्म हाम्रो डुम्लिङको पारिपट्टिसम्म आइपुग्छ। अनि त्यहाँदेखि चाहिँ फेरि खोला तरेर नेपालमा
खोला चाहिँ केमा तुइनमै तर्नु?
मालगाउँ होइन, त्यहाँ मालगाउँमा त हुनुहुन्छ, झोलुङ्गे पुलै छ, मालगाउँमा उत्रिन्छ।
ए ओके।
अनि मालगाउँदेखि फेरि हिँड्दै आउने।
तुइन त त्यहाँ थुप्रै रहेछ होइन त भनेपछि।
तुइन त थुप्रो नि त्यहाँ।
ए, स्थायी रूपमा राखेको होला कोही हुन्छ।
उहाँले त स्थानीयले भन्दा लुकाएरै राखिरहेको हुन्छ, तर चाहिएको बेला लाउने। अब अहिले हिउँदमा चाहिँदैन, काठको पुलहरू लगाइरहेको छ, पछि बर्खामा चाहिँ लाउने त्यस्तो हुन्छ भनेर।
वारिपारि चाहिँ किन उनीहरू तर्नु पर्दो रहेछ? घाँस दाउरा पनि झारेको देख्छु म, त्यो हो।
होइन, वारिपारी इन्डिया जानुको मेन कारण चाहिँ सामान ल्याउनुको लागि।
घाँस दाउरा
अब यताबाट बजार छैन, बर्खामा त पुरै बाटो बन्दै हुन्छ।
वारिपट्टि बजार छैन।
अनि त्यसबाट चाहिँ नजिक भनेको पारी हो, पारी जाँदाखेरि चाहिँ त्यही तुइनबाट जानु। अब कि चाहिँ यता घुमेर जानु पऱ्यो मालगाउँतिर, अनि त्यो चाहिँ छिटो पनि हुने भनेर सामान तार्नु।
ए, गाउँ चाहिँ कति बाक्लो रहेछ त हाम्रो के अरे उसको?
गाउँ त्यहाँ टोटल 105 घर, 105 घर, टोटल जनसङ्ख्या चाहिँ 500 वरिपरि, 480 हाराहारीमा जनसङ्ख्या छ।
ए, थुप्रो रहेछ, थुप्रो रहेछ।
अनि यो अहिले हामीले जुन टार्गेट गरेको ब्रिज लगाइयो भने चाहिँ स्टुडेन्टले एउटा फाइदा गर्ने भयो, एउटा खेती किसान गर्नेले वारिपारि गाउँमा गर्ने भयो, अनि अर्को चाहिँ उनीहरूको मेन त्यहाँको सर्भाइभ गर्ने भनेको चाहिँ त्यो
ए ए अँ। त्यो सानो नानी त के छोरा कि छोरी रहेछ? के रहेछ?
छोरी।
छोरी रहेछ। त्यो उसमा खेल्यो के अरे त्यो आमा बाउसँगै भएकै उयो हो,
उयो अनि उस्तै आउँछु त्यो के अरे बल्गर बल्गर हो, छोरी हो।
केस काटेको रहेछ कि क्या हो? म त कसरी छोरी रहेछ।
त्यो बल्गर बल्गर भन्ने के अरे तान तान भन्ने त्यो आमा हुनुहुन्थ्यो नि, उहाँलाई पनि भेट्यौँ।
अँ।
अनि हामीले उहाँको फोटो चाहिँ अहिले फ्ल्यास नगरिदिने भनेर सल्लाह गरेर सामाजिक सञ्जालतिर चाहिँ हालेको छैन।
इन्टरभ्यू नै दिएको थियो त आमा बाउ र नानीले होइन?
आमा बाउले दिनुभयो, तर त्यो साइडबाट मात्रै नानीको चाहिँ निकालिदिएको छ नि।
ए अँ,
अनि हामीले गोपाल दाइले त्यसो गर्दा ठिकै पनि हो कुरा, साह्रै कुरा भएन।
उहाँहरू पनि पुग्नु भयो नि त। गोपाल दा, तपाईँ कहिले आइपुग्नु भयो यहाँ?
म अहिले भर्खर आइपुगेँ, आउने घर पुगेको छैन।
ए,
गोपाल दाइहरू पनि अहिले धरान पुग्नु भयो।
पुग्नुभयो।
हजुर
ल ठिक छ, त्यता लागौँ अब है त।
हजुर
ल, thank you.
हस्।